62 साल माघ 8 गते दोहोरो भिडन्त हुँदाखेरि त्यतिखेरको अवस्थामा म सुत्केरी अवस्था थियो।
हजुर हजुर
बेलुकाको 4 बजे जन्मेँ अनि 6 बजे युद्ध सुरु भयो।
हजुर हजुर।
अनि युद्ध सुरु भयो 6 बजे। अनि खाना केही खानु पाएन। हजुर, यही घरमा बसिरहेको थियो। अनि 12 बजे टाइममा चाहिँ आर्मीले आगो लगाइदियो। त्यो माओवादी र आर्मी हो कि देश एउटै छ, रातिको बिचमा छुट्याउनु सक्दैन।
यता हजुर, उस्तै छ हरियो। हजुर हजुर,
अनि च्याप्प च्याप्प समातेर उयो भित्तामा चाहिँ अडेस लगाएर काटेको, यो घरमा अडेस लागेर काटेको, त्यो धारामा अडेस लागेर काटेको मेरो आँखाले देख्यो है।
यता हजुर हजुर हजुर।
तलसम्म चाहिँ म लडेर गएँ कि ओह्रालो।
लडेकी छ तपाईँको शरीरमा
अनि हामी त्यहाँ बस्ने ठाउँमा पनि भित्र तान्नु आयो कि माओवादीले,
किन त्यहाँ नबस्नु भनेर
नबस्नु भनेर होइन, त्यो लास पुऱ्याउनको लागि केटा मान्छे भनौँ भने एक वर्षसम्म त्यो कानमा त्यही गुनगुनायो, त्यही गुनगुनायो।
गरिरहेछ, ती गुन्जिराख्यो।
अनि एक वर्षसम्म चाहिँ त्यो गोली पड्केको मात्रै भनौँ न। एक वर्ष पछाडि यो मकै छरेपछि बालीमा चाहिँ हामीले फर्सी साग हालिदिने।
हजुर हजुर
हामीले 2 वर्षसम्म साग खाएन, किनभने हामी मान्छेको रगत घाम आए सुक्ने बेलामा कालो हुँदो रहेछ, पानी आएपछि फुल्दो रहेछ, रातो हुँदो रहेछ।
हजुर।
ए अब त आयो आयो मलाई त यहाँ दुख्यो यहाँ दुख्यो, मलाई पानी दिन्न, म मरे पनि पानी र सतुवा खाने भन्ने कोहीले चाहिँ मेरो आमा कता मेरो बुवा कता काटाकाट गरेर देखिरहेको, खुकुरीले काटेको, खै त्यो बन्जुराको के अरे बन्जुरा रे उसको बन्दुकको बिटले हाने।
गरिरहेछ कस्तो खुकुरीले बन्दुकको। दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ फेरि पनि। यति बेला हामी छौँ मकवानपुर जिल्लाको बागमती गाउँपालिका, विशेष गरेर यो झुरझुरेको टापुमा, जहाँ चाहिँ यहाँ सानो गाउँ छ र यो एउटा ऐतिहासिक थलो, यो भूमि पनि हो। विशेष गरेर जनयुद्ध कालमा 2062 साल फागुन 8 गतेको दिन यहाँनिर चाहिँ तत्कालीन सुरक्षा फौज, सरकारी फौज, शाही सेनाको युनिफाइड टोली मकवानपुरको यो बागमती गाउँपालिका तत्कालीन अवस्थाको त्यो भूमिमा गस्तीमा आएको हुन्छ र यहाँको भूगोलमा चाहिँ तत्कालीन अवस्थामा युद्धरत नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष जनयुद्धभित्रको जनमुक्ति सेना चाहिँ यसै ठाउँमा विभिन्न ब्रिगेडहरू यहाँ चाहिँ सेल्टर लगाएर बसिराखेको हुन्छ विभिन्न भूगोलहरूमा यो क्षेत्रमा। र त्यसै क्रममा यहाँ चाहिँ एउटा दोहोरो भिडन्त सुरु हुन्छ र विशेष गरेर यो भूमि, यो जमिन, यो भूगोल भनेको त्यो दिनको भिडन्तको भूगोल रहेको छ। र अर्को अनौठो कुरा चाहिँ के छ भनेदेखि हाम्रो अगाडि हाम्रो आजको यस कार्यक्रममा यही गाउँको, यही ठाउँको, यही घरको अगाडिपट्टिको यो घरको हाम्रो म्याडम हुनुहुन्छ। त्यो दिन उहाँ चाहिँ एउटा सुत्केरी व्यथामा हुनुहुन्थ्यो र उहाँको बाबु जन्मिएको, आज उहाँको बाबुको पनि 20 वर्षको उमेर भइसकेको छ। र यति बेला हामीलाई त्यो दिनमा के कसो भएको थियो, उहाँको एउटा आफ्नै सुत्केरी व्यथा थियो र त्यस पछाडि एउटा अर्को विपत्ति आइपरेको थियो, त्यो जोखिम, त्यो लडाइँको क्षण र उहाँले कस्तो कुराहरू, कस्तो अनुभूतिहरू भोग्नुभयो, कष्ट दुःख पीडा, त्यसै सन्दर्भमा केही कुरा उहाँको अनुभूति राखिदिनको लागि हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। म्याडम, यहाँलाई स्वागत छ।
नमस्ते, आरामै छु।
हजुर, आराम हुनुहुन्छ अहिले? हजुर, हामी ठ्याक्कै झुरझुरेमा छौँ।
हजुर,
यहाँको परिचय भनिदिनुहोस् न, यहाँको नाम हाम्रो दर्शकहरूलाई।
ए नमस्ते, मेरो नाम बागमती गाउँपालिका वार्ड नम्बर 4 झुरझुरे थली। परिचयको लागि मेरो नाम जोमाई बजू, प्रायले चाहिँ युद्धको मम्मी भनेर बोलाउनुहुन्छ।
हजुर, युद्धको मम्मी भनेर।
हजुर, 62 सालमा मैले भोगेको कुरा चाहिँ 62 साल माघ 8 गते दोहोरो भिडन्त हुँदाखेरि त्यतिखेरको अवस्थामा म सुत्केरी अवस्था थियो।
हजुर हजुर हजुर। सुत्केरी हुनुहुन्थ्यो त्यही दिन, तपाईँलाई सुत्केरी व्यथा लागिरहेको
त्यही दिन 4 बजे मैले नानी जन्मेँ।
4 बजे।
बेलुकाको 4 बजे जन्मेँ। अनि 6 बजे युद्ध सुरु भयो।
हजुर हजुर।
अनि युद्ध सुरु भयो 6 बजे। अनि खाना केही खानु पाएन। अनि हजुर, सुत्केरी आमाले पनि परिवार कसैले पनि खानु पाएन।
सुत्केरी आमा, हजुर, कसैले यो टोलमा
अनि हजुर 6 बजे लगभग 6 बजीदेखि सुरु भएको राति 8 बजे 12 बजेसम्म हामी घरमै थियो।
यहाँ यही घरमा बसिराख्नु भएको छ।
हजुर, यही घरमा बसिरहेको थियो। अनि 12 बजे टाइममा चाहिँ आर्मीले आगो लगाइदियो।
यतापट्टि लडाइँ त यहीँनिर भइरहेको थियो नि, यहाँको आँगनमा पछाडिपट्टि
यो आँगन सबैभरि नै हो, सबैभरि नै।
यहाँनिर 6 बजे सुरु भएको, तपाईँहरू 12 बजीसम्म यही घरभित्र बसिराख्नु भएको?
अनि घरभित्रै थियो। अनि आगो घरमा आगो निस्किएपछि चाहिँ अनि घरमा आगो निस्क्यो, निस्केपछि त अब एकैचोटि धुरी खस्यो। धुरी खस्ने बित्तिकै अनि त्यतिखेर ससुरो बा पनि हुनुहुन्थ्यो, ससुरो आमा पनि हुनुहुन्थ्यो, अहिले बित्नुभयो दुवैजना।
हजुर हजुर
अनि जेठान दिदी हुनुहुन्छ।
हजुर
अनि जेठान दिदीको 4वटा नानी थियो, छोरी छोरी।
हजुर हजुर
अनि मेरो चाहिँ जेठा छोरा, युद्धभन्दा जेठा छोरा माथि दुईजना थियो, युद्ध समेत 3वटा छ मेरो चाहिँ नानी।
हजुर
पहिलाको छोरी अनि दोस्रोको छोरा, तेस्रोको पनि छोरा भयो।
हजुर
अनि हामी दिदी र म एकै घरमा, एउटै घरमा सँगै थियो। अनि दिदी घर फोर्नु, अब हामी यहाँ बसेर त हुँदैन भन्दाखेरि अनि सकेन, कसैले पनि फोर्नु सकेन त्यही दिन, त्यो रातिको समयमा।
हजुर
अनि मैले नानी अनि एउटा ब्ल्याङ्केटमा नानी बेरेर हजुरआमालाई दियो, युद्ध अहिलेको युद्ध चाहिँ बाबुलाई।
हजुर युद्ध बाबुलाई।
अनि ब्ल्याङ्केटमा मरेर आमालाई अब बाँचे पनि तपाईँसँग आमा, के अरे मरे पनि तपाईँसँगै हुनुहुन्छ, मलाई दुइटा छ, म कुन चाहिँ मात्रै स्याहार्नु होइन, सानो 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 थियो दुइटै।
हजुर हजुर
अनि जेठी छोरी पनि त्यो पनि सानो सानै थियो। अनि भनेर आमालाई दियो। अनि आमाले समाउनु भयो। अनि मैले चाहिँ त्यो जेठा छोरा काखमा लिएर छोरी डोराएर अनि बाहिर निस्किनु खोज्यो।
हजुर
अनि यसो ढोकाबाट चाहिँ निस्किनै सकेन कि आगोको मुस्लो भित्रसम्मै आयो, भित्रसम्मै आयो।
आयो, भित्रसम्म आयो।
अनि निस्किनै सकेन, निस्किन नसक्ने भए। अनि मैले पन्चुराले 3-4 चोटि मैले भित्ता फोर्नु खोजेँ है, सकेन, जे गरे पनि सकेन।
हजुर तपाईँ सुत्केरी एउटा आमाले, महिलाले 2 घन्टा भएको छ, 2-3 घन्टा।
सुत्केरीले अनि भित्ता 2 घन्टा पनि भएको थिएन। अनि भित्ता फोर्नु खोज्यो, सकेन। अनि त्यतिखेर मैले के सम्झेँ भने पहिला पहिला बाजेहरूले चाहिँ अनि यस्तो आपद विपद हुँदाखेरि ठुल्ठुलो देउता सम्झिनुपर्छ अरे, अनि हामीलाई बल दिनुहुन्छ अरे भनेको सम्झ्यो। अनि मैले चाहिँ अनि त्यही सम्झेर अनि म ल परमेश्वर भीमसेन मलाई जसरी भए पनि बाहिर निस्किन निकाल्नुहोस्, हाम्रो परिवार मरे पनि बाहिरै मर्ने इच्छा छ, भित्र चाहिँ मर्नु हुँदैन भनेर मैले भनेर होइन।
हजुर हजुर हजुर
अनि सिलौटाले सिलौटा उचालेर सिलौटाले अनि 3 चोटि सिलौटाले हान्दाखेरि 3वटै पडा निस्क्यो कि, 3वटा पडा भत्क्यो।
हजुर
अनि त्यही पडाको पलबाट होइन घर परिवार सबै बाहिर निस्क्यो। बाहिर निस्केर अनि उयो खल्टो उयो दारा पछाडि थियो, दारा पछाडि खल्टो सानो टोइलेटलाई भनेर खनेको थियो, उता अहिले मर्नुभयो त्यो दाइले।
हजुर खाल्डो थियो। हजुर हजुर
अनि त्यो दाइले त्यो खल्टोमा बस्दाखेरि हामी परिवार सबै यही पाँचै घरको परिवार त्यहाँ खल्टोमा बस्दाखेरि आकाशबाट बम झऱ्यो, तर त्यो बम चाहिँ पड्केन।
हेलिकप्टरले जो झरे, बम झरेको देख्नुभयो?
हेलिकप्टरले हो कि केले हो बम झऱ्यो। अनि त्यो चाहिँ फुटेन होइन, पड्केन, त्यत्तिकै दबायो।
हजुर त्यही खाल्डोमै झऱ्यो नजिकै?
खल्लोमै छ, नजिकै झरेको। अनि त्यो त्यहाँ बस्दा बस्दै हजुरबा अगाडि थियो, म पछाडि थियो।
हजुर
अनि हजुरबालाई यो के अरे खोलाबाट बगरबाट आएको गोलीले ठ्याक्कै हजुरबाको निधारमा गोली लागिहाल्यो। गोली लाग्दाखेरि म पनि बेहोस भएछ।
ए
अनि मेरो काख, मेरै अगाडि मेरो काखमा मेरो जेठो छोरो थियो।
तपाईँहरूकै अगाडि? हजुर
अनि त्यो बाजेको काखमा उयो जेठान दिदीको मैली छोरी थियो। हामी मरेर जाँदाखेरि त नसा खुम्चिँदो रहेछ।
हजुर
अनि मैले नसा खुम्चिँदाखेरि अनि मेरो छोरालाई च्यापेछ। अनि छोराले मलाई यहाँ यहाँ सबै ठाउँमा टोकेछ, मम्मी के भएको के भएको भनेर।
ओहो हजुर
अनि त्यसरी टोक्दाखेरि चाहिँ म बिउजेको जस्तै भएछ। बिउजेको जस्तो हुँदाखेरि चाहिँ हजुरबुवा ग्लुर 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 मात्रै आवाज आयो कि, यस्तो हेरेर त हजुरबुवाको रगत त धाराको पानी गएको जस्तै गरी म निधारबाट रगतै रगत मपट्टि आएको रहेछ।
निधारबाट? हजुर
अनि मेरो पालो मेरो छोरीले सानो ब्ल्याङ्केट निकालेर ल्याएछ। त्यो ब्ल्याङ्केटले एकछिन बस्नेसम्म त्यो आगो रगत छोपेर बस्यो। मैले त्यहाँ बस्दाखेरि कसैले पनि बाजे गयो भनेर कसैले भनेन।
हजुर
अनि त्यहाँदेखि तलबाट झुरझुरीबाट आउने माओवादीले पेलेर आयो।
हजुर
पेलेर आउँदाखेरि अनि उयो अहिले नै छ यो कान्छी छोरी दिदीको, त्यो चाहिँ सानोमा बेसी रुने, रातभरि नै रुने, रातभरि नै रुने।
हजुर हजुर हजुर
अनि त्यो रुएको आवाजले अनि माओवादीले यहाँ जनता रहेछ, जनता रहेछ भनेर बोलायो।
पछि बोलायो।
पछि त्यस्तो भन्यो, यहाँ जनता रहेछ नहान नहान भन्यो। अनि त्यतिखेरको चाहिँ अलि गोली होइन चलाएको त्यति थिएन, आकाशबाट चाहिँ घुमिरहेको थियो।
हजुर हजुर
अनि 12-2 बजेको समयमा,
12 बजीको समयमा? 2 बजीसम्म यहीँ हुनुहुन्छ तपाईँ?
2 बजीसम्म यो खल्लोमै।
अनि 2 बजेको समयमा अनि त्यतिखेरसम्म अनि यहाँ जनता रहेछ नहान नहान भन्नुभयो। अनि जनता भए अनि माओवादीले के भन्नुभयो भने जनताहरू अब घोप्टेर सुल्केर झुरझुरीमा ओर्लिनु, झुरझुरीमा जानु भनेर भन्नुभयो।
हजुर।
त्यतिखेर चाहिँ मैले गाली गाली गर्यो, किनभने हामीलाई पहिला माओवादीलाई, किनभने हामीलाई पहिला नै तालिम थिएन, हामी कसरी जानु होइन, यस्तो अवस्थामा छ कसरी जाने, हामीलाई तालिम भए पो यसरी जानु भन्नु, जानु सक्नु भने अनि भनेर भनेको थियो।
हजुर। माओवादी हरूलाई। हजुर। सुत्केरी भएको मान्छे, बच्चाहरू छ होइन?
अनि भनेर भन्दाखेरि चाहिँ अनि त्यो माओवादी र आर्मी हो कि देश एउटै छ, रातिको बिचमा छुट्याउनु सक्दैन।
हजुर, उस्तै छ हरियो। हजुर हजुर,
अनि च्याप्प च्याप्प समातेर उयो भित्तामा चाहिँ अडेस लगाएर काटेको, यो भित्ता अहिले नै यही भित्ता हो, यो घरको चाहिँ यही हो, घर भत्केको छैन।
यतापट्टि। हजुर, यही यो घर चाहिँ यही हो। हजुर
यो घरमा अडेस लागेर काटेको, त्यो धारामा अडेस लागेर काटेको मेरो आँखाले देख्यो है, देख्यो।
हजुर हजुर
अनि झुरझुरीमा जाउँ भन्यो। अनि झुरझुरीमा जाउँ भन्दाखेरि चाहिँ हामी कसरी जाने भन्दाखेरि जसरी भए पनि आफ्नो ज्यान जोखाएर जाउँ भने।
हजुर
अनि त्यस्तो भन्दाखेरि अनि सबै परिवार कोही अगाडि कोही पछाडि झुरझुरी पुग्नु भएछ। अनि म चाहिँ छोरी, ठुलो छोरी डोराएर जेठा छोरा चाहिँ काखमा लिएर गयो।
हजुर,
अनि जाँदाखेरि चाहिँ यो डाँडामा चाहिँ होइन बगरको ढुङ्गा यतापट्टि बगर झुरझुरीमा जाँदाखेरि यो ओह्रालोमा बगरको ढुङ्गा पातलो होला, मान्छे त्यति नै बाक्लो थियो कि मरेको मान्छे मात्रै लास मात्रै लास मात्रै।
यतापट्टि। हजुर, त्यो ठाउँमा मान्छे मरेको मान्छे
यो ओह्रालोमा
माओवादी सेनाहरू।
माओवादीको सेना होला नि, अब चिन्नु लड्नुलाई आएकोहरू अब माथिबाट लड्नुलाई तल माथि माथि आउँदैछ, तलबाट हान्दैछ।
हजुर, लड्नलाई आएको। हजुर हजुर,
अनि तल जाँदाखेरि के अरे
अब सबैजना थियो होला माओवादीको सेना, त्यति बेलाको आर्मी, सरकारी सेना होइन, हान हान गर्दै।
आर्मी सेना मिसकट होला नि, हान्न हान्न भर्छ मिसकट होला। अनि झुरझुरीमा जाँदाखेरि त्यस्तै मान्छेको लासै लास, लास माथि माथि नै चढेर गयो होइन।
हजुर, लासै लास छ रातिको समय।
रातिको त्यही 2 बजेको समयमा जेठो छोरा काखमा छोरी जेठी छोरी डोराएर लगेर अनि त्यो मान्छे माथि नै माथि माथि नै चढेर गयो होइन।
ओहो हो ओहो,
अनि ऊ त्यहाँ डाँडामा पुग्दा म लडेँ कि सुत्केरी मान्छे, कपाल पनि लामो लामो थियो त्यतिखेर फेरि।
तपाईँ सुत्केरी आमा, खाना खाएको छैन।
अनि लाउने चिजै सुत्केरीमा हामीले केही लुगा निकाल्नु पाएन, एउटा थोप्पो पनि लुगा निकाल्नु पाएन, केही सामान निकाल्नु पाएन, अनि सबै जल्यो।
ओहो, हजुर, सबै जल्यो।
अनि आफ्नो आफ्नो ड्रेस होइन जस्तो लगाएको त्यस्तै ड्रेस मात्रै थियो।
हजुर
अनि पट्कु बाँधेको थियो मैले, अनि कपाल पनि बाँधेको थिएन।
हजुर
अनि पट्कु फुत्क्यो त्यहाँ तल पुग्दाखेरि पट्कु फुत्क्यो अनि बाँधे कि कपाल मात्रै समाउने।
हजुर
अनि त्यस्तो हुँदा हुँदै म लड्यो। त्यो डाँडामा पुग्दाखेरि लड्दाखेरि म दौड्ने भन्दा नि यहाँदेखि ऊ तलसम्म चाहिँ म लडेर गएँ कि ओह्रालोमा।
हजुर, लडेको तपाईँको शरीरमा त्यही त हो, तपाईँको शरीरमा तागत बल हुने कुरै भएन नि सुत्केरी।
अनि लडेर लडेर जाँदाखेरि अनि मेरो छोरी थियो, यत्रो वर्ष कति त्यतिखेर कति वर्ष थियो यत्रो थियो।
हजुर,
अनि छोरी अगाडि गएर होइन खुट्टाले यसरी ठेकेछ कि मभन्दा अगाडि छोरी गएर छोरीले यसरी मलाई रोक्यो, मलाई अटायो रोक्यो।
तपाईँलाई अड्याउनुको लागि। हजुर
अनि रोकेर छोरीले मलाई उचाले। अनि छोरीले उचालेर अनि छोरी र हामी तिनजना फेरि झुरझुरेमा गयो। अनि तल पुग्दाखेरि गोली आयो है। गोली आउँदाखेरि त कहिले माथि र हामी आमा छोरी नै एकैचोटि माथि उफ्रिने, गोली आउँदा आउँदा गोली फेरि माथिबाट आयो भने निहुरिने, त्यस्तो गरी गरी झुरझुरसम्म गयो।
हजुर, ए हजुर,
अनि झुरझुरसम्म गएर त्यही राति 3 बजे 3:30 बजे पुग्यो होला हामी झुरझुरे।
त्यो तल त्यो बेसीमा
बेसीमा झुरझुरी पुगेँ। अनि झुरझुरीमा पुगेर
बिस्तारै जानुपर्ने, गोली आइराख्यो है।
गोली आउँदाखेरि निहुरिने, फेरि तलबाट तल भुइँबाट आउँदाखेरि उफ्रिने गर्दा गर्दै ए गोली त यत्तिकै आएको आएको, राति त आगोको ज्वाला ज्वाला आएको आएको गऱ्यो।
हजुर, माथिबाट तलबाट गोली आइराखेको छ।
अनि त्यस्तै गरेर होइन, त्यस्तै गरेर झुरझुरीमा पुगेँ।
हजुर
झुरझुरीमा पुगेर पनि त्यो एउटा दाइको घरमा बसेको थियो।
हजुर
अनि बस्दाखेरि के भन्यो भने त्यहीँ पनि माओवादीहरू आयो। अनि माओवादी आयो त्यतिखेर मेरो श्रीमान चाहिँ झुरझुरीमा कर्मी यस्तै घर बनाउने मिस्त्री काम गर्नुभएको थियो।
हजुर
अनि त्यस्तो हुँदाखेरि झुरझुरेको दिदी थियो, दिदीले चाहिँ भाइ चाहिँ आउनु नदिएर होइन झुरझुरीमा हामी जाँदा सँगै भयो।
हजुर,
अनि सँगै हुँदाखेरि अनि हामी त्यहाँ बस्ने ठाउँमा पनि भित्र तान्नु आयो कि माओवादीले,
किन त्यहाँ नबस्नु भनेर
नबस्नु भनेर होइन, त्यो लास पुऱ्याउनको लागि केटा मान्छे केटी मान्छे के त्यो लासहरू कहाँ कहाँ पुऱ्याउनु पर्ने रे उनीहरूको।
ए लगेर जानु। लासहरू लगेर जानु भनेर। हजुर हजुर।
अनि त्यो पुऱ्याउनुको लागि मेरो श्रीमानलाई पनि तान्न आयो, मलाई पनि तान्न आयो कि।
तपाईँ सुत्केरी आमा महिला।
अनि के अरे तान्न आयो। अनि मैले भनेको एक्कासी नै भन्यो, म यस्तो अवस्थामा छ, म यस्तो अवस्थामा कसैले केही गरेन, मैले त हिँडेर आएँ भने त्यो मरेको मान्छे त मर्नु भनेर हिँडेको मान्छे त अब त्यहीँ मर्छ, त्यहीँ हुन्छ नि, मऱ्यो सास गएपछि त उसको लास मात्रै हुन्छ नि।
हो हो
तपाईँहरूलाई अलिअलि सास भएको मान्छेहरूलाई पनि किन तान्नु आएको? हामी पनि मार्न खोजेको, मार्न खोज्ने भए त यहीँ भित्रै मारेर राख्नु आनन्द हुन्छ भनेर मैले त्यस्तै मुख छाडेको थियो माओवादीलाई।
माओवादीहरूलाई। हजुर
अनि माओवादीले के भन्यो भने, अनि त्यस्तै धेरै कुरा नजान्नु बहिनी, तिमीले पनि बोक्नु पर्ला यस्तो हतियार भन्नुभयो कि।
हजुर,
बाची त भयो भने बोक्छु, काट्ने भए काट्छु, बोक्ने भए बोक्छु। अब तपाईँहरूसँगै हिँड्नु भने पहिला नै हिँडेको भए हुन्थ्यो होला, छुट्टै कुरा हुन्थ्यो।
छुट्टै कुरा हुन्थ्यो।
हामी त जनता हो, जनतालाई तपाईँहरूले यसरी मऱ्यो त मऱ्यो मऱ्यो, नमरेकोलाई यसरी तान्नु त मिल्दैन नि भनेको थियो।
हजुर,
अनि त्यहाँदेखि चाहिँ तान्नु आउनु भएन, तान्न
आउनु भएन। तपाईँले भन्नु म सुत्केरी भर्खरै सुत्केरी भएको भन्नु।
सुत्केरी छ भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ तान्नु आउनु भएन। त्यतिखेरको समयमा अब कुरो त गरौँ भने धेरै छ, लामै छ।
हजुर, लामो छ। हुन्छ, म अलिकति यहाँनिर जोडेँ। जस्तो तपाईँ त्यो दिनको 2062 साल फागुन 8 गते, माघ 8 गते बेलुकाको 4 बजे चाहिँ, दिउँसो बेलुकाको 4 बजे चाहिँ तपाईँ सुत्केरी भयो।
माघ 8 गते
तपाईँको बच्चा छोरा चाहिँ युद्ध नाम छ अहिले होइन, त्यही दिन युद्ध कति वर्ष, 20 वर्ष भएछ।
4 बजे नामै युद्ध छ अहिले नै, 20 वर्ष भयो अहिले चाहिँ।
हजुर, जन्मिनु भएको थियो तपाईँको काखमा, तपाईँले खाना पनि खानु भएको छैन, तयारी हुँदै थियो।
छैन,
81 लडाइँ भयो, तपाईँलाई थाहै छैन के हुँदैछ भने।
थाहै छैन, थाहै छैन।
81 यतातिर बम गोला बन्दुकहरू पड्किन थाल्यो।
पड्किनु थाल्यो। अनि म त
तपाईँले देख्नुभयो आर्मीहरू आएको यहाँ?
भित्र थियो, म त भित्र थियो, हजुरआमा थियो।
हजुर,
हजुरआमालाई आर्मी आएर कोतालो दिनु भनेर हजुरआमालाई बोलाउनु भएछ, कोतालो माग्नु भएछ।
के भनेर? कोदालो त्यो खन्नलाई, खाल्डो खन्नलाई।
अनि माग्नु भएछ। अनि हजुरआमाले खोइ मेरो त सुत्केरी छ बाबु, कोतालो त त्यो गोठतिर होला भन्नुभएछ। तपाईँहरूले माओवादी पालेको हो आमा भनेर आमालाई एक्कासी सोध्यो। मैले सुनेँ कि भित्र, छैन छैन हामीले पालेको छैन, उनीहरू आउँछ, उनीहरूले रासन लिएर आउँछ खान्छ, हामीले त पालेको छैन भन्नुभयो।
हजुर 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 हजुर
अनि त्यो भन्नुभयो कि हजुरआमाले। अनि हजुरआमाले त्यो भन्दाखेरि भनेरै एकछिनमै हो युद्ध गोली चलिहाल्यो।
हजुर। फेरि गोली चलिहाल्यो।
गोली चल्ने बित्तिकै त्यहाँदेखि त गोली चलेकै चलेको चलेको चलेको।
कस्तो आवाज भयङ्कर धेरै पड्किया थियो,
अब त अब हाम्रो त कानै सुनेन त।
कटर त्यस्तो गरिरहेछ,
भनौँ भने एक वर्षसम्म त्यो कानमा त्यही गुनगुनायो, त्यही गुनगुनायो।
ती गुन्जिरह्यो।
अनि एक वर्षसम्म चाहिँ त्यो गोली पड्केको मात्रै सुन्ने। अनि यो भनौँ न एक वर्ष पछाडि यो मकै छरेपछि बालीमा चाहिँ हामीले फर्सी साग हाल्थ्यो नि, हामीले 2 वर्षसम्म साग खाएन यो ठाउँ, यो एरियाको, यो जमिनको।
हजुर हजुर। यो ठाउँमा यो यही यो जमिन है, यो बारी।
किनभने हामी मान्छेको रगत घाम आए सुक्ने बेलामा कालो हुँदो रहेछ, पानी आएपछि फुल्दो रहेछ, रातो हुँदो रहेछ।
हजुर, त्यो जमिनै त्यस्तो रातो हुने, माटो नै त्यो,
माटो नै के अरे माटो नै रातो हुने भन्नाले त्यो माटो रगत जाने ठाउँमा चाहिँ त्यस्तो हुने कि।
त्यति धेरै रगत थियो है त्यहाँ चाहिँ,
त्यो एक वर्ष 2 वर्षसम्म पनि खाएन रातो त्यो रगतहरू देखेर।
त्यस्तो भयो त्यो देखेर है।
अहिले पनि छ ठाउँ ठाउँमा त्यो उनीहरूको लास पुर्ने ठाउँ ठाउँमा त है अहिले पनि छ।
यहाँ पनि पुरेको होला।
यो बारी छेउछेउमा छ, 4 जनाको एक एक ठाउँमै छ।
कसको त्यो लास चाहिँ?
खै त्यो चाहिँ मैले चाहिँ छुट्याउनु सक्दैन,
सरकारी सेनाको कि माओवादी सेनाहरूको?
माओवादी सेनाको होला त्यो। उयो ठाउँमा एउटा ठाउँमा 9 जना छ माओवादीको भन्नुभएको छ।
ए
त्यहाँदेखि चाहिँ म चाहिँ झुरझुरी पुगेपछि म यो डाँडामा चाहिँ भनौँ न अब घर छैन, अब भने बस्नलाई घरै थिएन, घर जल्यो।
हजुर हजुर। त्यति बेला जलिसक्यो
घर भनेको त यो टोलमा त यो घर र त्यो घर मात्रै, ऊ पल्लो ठुलो घर पनि जलेको, दुईवटा घर।
यतापट्टि। हजुर, दुईवटा घर जल्यो यहाँनिर। खास त्यो दिन कसले जलाएको? आर्मीले हानेको त्यो
हामीले मौसम गर्दा के अरे हामीले यसो अनुमान गर्दा चाहिँ आर्मी नै हो, आर्मी नै हो जलाएको चाहिँ।
अनुमान गर्दा आर्मीले हो। तपाईँलाई त्यस्तो महसुस हुन्छ, तर भित्रै हुनुहुन्छ।
आर्मीले जलाएको हो।
ए हजुर, कस्तो के हानेर, बम हानेर कि कस्तो?
बम हानेर होइन, उनीहरूले हामीले यस्तै हिउँदो महिनामा प्याज लगाउँछु, त्यतिखेरको समयमा हामीले खरले बारेको थियो।
हजुर। ए
अनि त्यो प्याजको भेरमा लगाइसके अनि एकैचोटि बढ्दै गयो।
ए त्यो बढ्दै गयो।
अनि बढ्दै जाँदा जाँदा अनि हाम्रो यस्तै बारदेली थियो, बारदेलीमा फेरि पराल राखेको थियो, त्यहाँदेखि परालमा पनि हानेछ कि उनीहरूले।
ए अब गोली लाग्यो होइन, अब जानी जानी त होइन होला, अब लडाइँको बेलामा हतारको बेलामा अब
अनि अच्छा, उनीहरूलाई निशाना देखाउनु लागि पनि होला।
के गर्ने, अब आपतकालीन अवस्थामा आइसकेपछि यो क्लियर गर्नलाई पनि होला, तर पनि अब तपाईँहरू त्यहाँभित्र हुनुहुन्थ्यो, के गर्ने, दुःखद कुरा।
अनि भित्रको भनौँ न अब घर जलेर धुरी खसाल्ने बेलामा चाहिँ एउटा भित्र आर्मी आएर आमा तपाईँहरू भित्र नबस्नु, त्यो पनि तामाङ रहेछ, तामाङ कुराले भनेको आर्मीले।
हजुर, आर्मीले भनेको, आर्मीले भनेको ए भित्र आयो
भित्र आएर तपाईँहरू भित्र नबस्नु, बाहिर निस्किनु, जे भए पनि घर त गइसक्यो, तपाईँहरू अब जल्ने मात्रै बाँकी छ, बाहिर निस्किनु भनेर ताना चाहिँ आउनुभएको।
ताने, अनि
ताना आउनुभएको, त्यो पनि बाहिर निस्किनुलाई सकेन हामी। अनि फुत्त निस्केर जानुभयो, त्यो चाहिँ हामी चाहिँ सकेन निस्किन।
हजुर सकिएन। तपाईँ धेरैजना हुनुहुन्थ्यो होइन, बच्चासहित
निस्क्यो। धेरैजना हुनुहुन्थ्यो, एकजना मात्रै निस्केर भएन, परिवारै निस्किनुपर्छ, छोड्नु भएन।
भएन, छोड्नु भएन होइन,
मरे पनि एकै ठाउँमा, अब सँगै मर्ने, बाँच्यो भने एकै ठाउँमा बाँच्ने भन्ने विचार भयो।
सँगै मर्ने भन्ने भयो।
अनि त्यही भएर
त्यो दिन जस्तो जनमुक्ति सेना माओवादी सेनाहरूले तपाईँलाई बाहिर निस्किनु भन्ने उद्धार गर्नु भएन?
एकजना आएर चाहिँ त्यस्तो भन्नुभयो, उधार चाहिँ कसैले गरेन, हामी आफै निस्केको।
तपाईँ आफै निस्किनु भयो
दुवैपट्टिको सेनाले पनि निस्किनु, अब यस्तो सहयोग गर्छु भन्ने चाहिँ छैन।
छैन?
उनीहरूको ज्यानको त अब कसले बचाउनु भइरहेको छ होला त्यही समयमा।
त्यही त, त्यो त कति मरिराखेको होइन, लड्दा लड्दै होइन, दुवैतर्फ के
अनि लड्दा लड्दै आफ्नो आफ्नो शरीर जोखाउनु, आफ्नो ज्यान जोखाउनुलाई गाह्रो थियो त्यतिखेरको समयमा।
गाह्रो। हजुर, गोली चलिराखेको।
मान्छेको ज्यान त अब मतलबै थिएन नि त्यतिखेर।
हजुर, कस्तो त्यो ऐया आत्था भन्ने त्यस्तो आवाज सुनिराखेको थियो,
ए अब त आयो आयो मलाई त यहाँ दुख्यो यहाँ दुख्यो, मलाई पानी दिन्न, म मरे पनि पानी र सतुवा खाने भन्ने कोहीले चाहिँ मेरो आमा कता मेरो बुवा कता भन्ने त्यो चिच्याउने कराउने त सङ्ख्यै छैन।
त्यस्तो सुनिराख्यो। कता आर्मीको तर्फ माओवादी सेनाको कतातिर भएको अलि तपाईँले अनुमान गर्दाखेरि
मैले प्रायः जस्तो अनुमान गर्दाखेरि आर्मीको चाहिँ आवाज धेरै सुनेको थियो।
त्यस्तो भनेको आइया आइया भनेको चिच्याइराखेको यतापट्टि यता पछाडितिर।
त्यस्तो भन्यो, चिच्याइराखेको त्यो अलि गोली अलिअलि गोली सक्ने बेलामा त्यो हतियारले काटेको पनि 3-4 ठाउँमा देख्यो।
ए
सिधै सिधै यो झ्याप्प समात्यो, जहाँ आदेश लाग्छ त्यहाँ लग्ने काट्ने। अनि मेरो यहाँ पछाडि घर पछाडि मेवा रुख थियो, त्यो मेवा रुखमा पनि काट्यो एकजना। अनि यो धारामा दुईजना काट्यो मैले देखेँ कि। अनि त्यही भन्यो अब सेना हो कि माओवादी हो, देश एउटै छ, उस्तै उस्तै मान्छेले काटिरहेको छ।
कसले काट्यो? एउटै छ उस्तै मान्छेले काटिरहेछ।
अनि जब जब काटिरहेको छ।
ओहो, हजुर, तपाईँहरूलाई
अनि यो घरकोमा एकजना आदेश लागेर काट्यो।
देख्नुभयो तपाईँले नजिकै समाएर त्यस्तो गराएको देख्नु काटाकाट?
हामी त्यो खल्लोबाट हामी निस्केर आउँदाखेरि चाहिँ त्यस्तो देख्यो कि
तपाईँले त्यो खाल्डोबाट जहाँ चाहिँ घर आगो लागि भएको थियो यो यहाँबाट निस्किसकेपछि बल्ल बल्ल तपाईँ त्यहाँको एउटा खाल्डो थियो त्यहाँ जानुभयो सबै सपरिवार।
यो हजुर
यहाँको हजुरबालाई गोली लाग्यो, त्यहाँबाट पनि निस्किने बेलामा चाहिँ
हजुरबुवालाई पनि लाग्यो। जनता दुईजना भेट्यो यहाँ, मेरो हजुरबुवा र यहाँ त्यो पल्लो घरको दाइ भेट्यो, जेठाजी दाइ।
दुईजना, अर्को एकजना, हजुर त्यस्तो भएर गोली लागेर हजुर
अनि दुईजना जनता भेट्यो। अनि
जनतामा त्यसरी पर्नुभयो यहाँनिर यो भिडन्तमा। अनि फेरि आफू आफू सेनाहरू काटाकाट गरिरहेछ, कस्तो खुकुरीले
यस्तै काटाकाट गरेर देखिरहेको, खुकुरीले काटेको, खै त्यो बन्जुराको के अरे बन्जुरा रे उसको बन्दुकको बिटले हानेको, त्यस्तो पनि देखेको यहाँ, त्यस्तो पनि देख्यो।
बन्दुकको हानेको
अब फर्स्टचोटि जिन्दगीमा फर्स्टचोटि त्यस्तो बोक्यो।
होइन, त्यो त अथाह भन्दै थियो है तेरिका, त्यस्तो भयो है यहाँनिर। अनि सेना चाहिँ उतातिर गएको रहेछ होइन, तलतिर डिलतिर टेकतिर, अनि त्यहाँबाट लडेर रहेछ मुख्य।
हजुर सेना त्यो पछाडि डिलतिर बसेको सबै। सेना
पहिला त यतातिर हानाहान भयो होला
पहिला आउने बेलामा त सिधै यही डाँडा डाँडामा आउनुभएको, डाँडामा आउनुभएको।
डाँडामा। हजुर हजुर,
अनि आउनु भएपछि अनि माथिबाट चाहिँ गोली चल्ने बित्तिकै सेप लाग्यो कि, सुरुमा माथिबाट हानेको, हजुर उताबाट हानेको ठ्याङ्ग मात्रै भन्ने सुनेको।
माथिबाट पनि हान्यो जनमुक्ति सेनाले उताबाट। ए त्यस्तो ठ्याङ गरेको सुन्नुभयो।
त्यहाँदेखि त बुडु do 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 के को मात्रै आवाज सुन्नु त्यहाँदेखि त आवाजै आवाज आयो। अनि
यति बेला सुन्दा पनि यो भयावह जस्तो लाग्छ होइन, अत्यन्तै यो ठाउँमा।
हजुर अब अहिले यो कुरो गर्दाखेरि अहिले भर्खर भएको जस्तो लाग्छ, वर्ष सम्झ्यो भने 20 वर्ष पुगिसक्यो।
यहाँ त प्रत्यक्ष हो भने त पुगिसक्यो, यहाँको छोरा जवान भइसक्नुभयो, नाम पनि युद्ध राख्नु भएको छ त्यही दिन।
हजुर नाम पनि युद्ध, अहिले नै युद्ध हो।
हजुर
उसको जन्म दर्ता नागरिकता सबै युद्ध नै छ अहिले।
हजुर। अनि बाबुले के भन्नुहुन्छ उहाँलाई यस्तो भएको थियो भन्दाखेरि?
बाबुले अब त्यो भन्ने कुरो त अब त्यतिखेरको समयमा यस्तो भयो, त्यो भनेको त अब बिस्तारै बिस्तारै सोध्दै गराउँला भन्नुभयो कि।
हजुर हजुर हजुर
हामीलाई अब भनौँ न, मलाई त्यतिखेरमा यस्तो अवस्थामा म आए पनि मेरो मम्मीले मलाई बचाउनु भयो, मेरो बुवा मम्मीले।
भन्नुहुन्छ उहाँले,
मेरो बुवा मम्मीलाई अब म मेरै तर्फबाट होइन सकेसम्म कमाएर खुवाउँछु, राम्रो गर्छु भन्नुभएको छ।
राम्रो गर्नुभयो, धेरै राम्रो, धेरै राम्रो। त्यही त त्यस्तो ठाउँ बेला
अनि उसलाई स्कुल पठाउँदाखेरि चाहिँ एकचोटि निःशुल्कमा पढाउँछु भनेर कतिजनाले भन्नुभएको थियो सरकारले।
यहाँको सरकारले। हजुर
अनि निःशुल्कमा चाहिँ उसलाई जब 9 पुगेर 10मा लाग्यो, त्यो समयमा मात्रै उसको जहाँ फिस मात्रै निःशुल्क लाग्यो।
हजुर,
त्यहाँदेखि चाहिँ केही पनि भएन।
केही पनि भएन,
उसलाई एक कक्षादेखि अहिलेसम्मै घरकै खर्चले पढिरहेको छ।
तपाईँहरूले पढाइरहनु। त्यही त एउटा इतिहास हो त्यो होइन।
हजुर
त्यस्तो बर्बर अवस्थामा यहाँहरू सामान्य मान्छे त्यस्तो भयो।
हजुर।
यद्यपि अहिले चाहिँ अब परिवर्तन भएको छ, के छ यहाँको अवस्था अहिले, कस्तो छ आर्थिक अवस्था, के कस्तो छ?
अहिलेको अवस्थामा त पहिला पहिलाको भन्दा त परिवर्तन छुट्टै भइरहेको
भइरहेको छ है?
छ। पहिला त्यतिखेरको समयमा यो उकालोमा आउने बाटो थिएन, गोरेटो बाटो थियो।
थिएन, बाटो थिएन,
बाटो त नभएको होइन, भएकै हो, सानो बाटो गोरेटो बाटो थियो।
सानो बाटो, अप्ठ्यारो। हजुर,
अहिलेको समयमा बाटो पनि बनाएर दिनुभएको छ, मोटर बाटो आएको छ, गाडी चलिरहेको छ।
मोटर बाटो आएको छ।
जे होस् आफूले चलाएको साधन घरसम्म आउने बाटो बनाएर दिनुभएको छ सरकारले, होइन नदिएको होइन, दिएको छ।
हजुर हजुर हजुर,
अझै योभन्दा म के राख्न चाहन्छु भने योभन्दा अब यो बाटोलाई योभन्दा नै राम्रो बनाउनु
राम्रो बनाउनु पर्यो।
पाए। अहिलेको यो 62 साल भिडन्त भएको ठाउँ कुनैले कतिजनाको छोराछोरी गयो, यो छोराछोरी गएको ठाउँमा त घुम्नु जानु पर्यो भन्ने ठाउँमा जाने बेलामा होइन, जहाँबाट आएको त्यहीँबाट होइन, जुन साधन चढेर आएको त्यही साधन यहाँसम्म ल्याउनु सके त्यो पनि झन् राम्रो हुन्छ भन्ने सोचाइ।
हो हो नि, नेपालभरिबाट नि। हजुर हजुर, एकदमै एकदमै।
अनि यो बाटो चाहिँ सकेसम्म पिच गर्नु सके, चाँडो पिच गर्नु पाए सबैलाई राम्रो हुन्छ भन्ने विचार।
हजुर हजुर, एकदमै एकदमै। यहाँको स्थानीय सरकार होइन, नेपाल सरकारको पनि यहाँको अनुरोध।
हजुर, नेपाल सरकारहरूले हेरिदिनु पर्यो होइन, बाटो कस्तो रहेछ, यस्तो बेलामा यस्तो पर्ने ठाउँ, लडाइँ खेल्ने ठाउँमा पहिला पहिला सरकारले चाहिँ भनेको सुनेको थियो कि मैले नपढे पनि होइन, सुनेको थियो।
हजुर हजुर, हजुर हजुर हजुर
62 साल भिडन्त हुने ठाउँमा त होइन सबै मर्नेहरूको मूर्ति बनाएर स्मारक राख्ने भन्ने योजना सुनेको थियो।
हजुर हजुर, भएको छैन।
खै 20 वर्ष भइसक्यो, आजसम्म पनि भएको छैन।
हजुर
नस्को मात्रै बाटो मात्रै निकालेर राखेको छ होइन।
हजुर हजुर
सरकारले बनायो भने होइन एक महिनाको समय हो, 1-2 महिनामा बनाइहाल्छ सरकारले आँट्यो भने।
हजुर, बनाइन्छ। हजुर हजुर
अब सरकारको विचार।
हजुर, एकदमै। यो ठाउँमा जोसुकै भए पनि तत्कालीन नेपाली सेना, शाही सेना, जनमुक्ति सेना, माओवादी सेना, जो भए पनि हामी नेपाली दाजुभाइ थियौँ। तपाईँहरू जनता यस ठाउँको दुःख भोग्नुभयो होइन।
दाजुभाइ थियो। हजुर हजुर
परिवर्तनको लागि गरिएको लडाइँमा अब एउटा प्रकारको द्वन्द्व भयो यद्यपि।
हजुर
अनि अहिले चाहिँ अब बाटोसम्म आएको छ, अझै यसलाई चाहिँ विकास गरेर राम्रो बनाइएको होस् है, पाओस् भनेर।
हजुर। राम्रो बनाए देख्नु पाओस् भनेको इच्छा
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका अनुभूति, यहाँले भोगेका दुःख, त्यो दिनमा यहाँले सहेका कष्ट पीडा, एउटा सुत्केरी महिला, तपाईँ आमा, बच्चाको आमा, तपाईँको आँखामा त्यो बच्चा सानो रोइराखेको थियो, के हो के हो तपाईँको जिन्दगी, ज्यान अनि परिवारको, यहाँको सम्पूर्ण जनताको भन्ने थियो। उतातिर नेपाली दाजुभाइहरू लडाइँ गरेर लडिराखेको अवस्था थियो। त्यो एकदम विषम परिस्थिति थियो। त्यो बिचबाट पनि यहाँहरू चाहिँ जीवित भएर बाँच्न सफल भएर नयाँ जीवन पाएको जस्तै होइन।
आयो। हजुर, नयाँ जीवन पाएको छ।
हजुर, यहाँको सम्पूर्ण कुराको लागि, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर, नमस्कार, खुसी लाग्यो।